गभर्नर महाप्रसाद अधिकारीद्वारा चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक। आर्थिक मन्दीका कारण सिर्जित समग्र समस्या समाधान हुने गरी नीति आएकोमा निजी क्षेत्रको स्वागत। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कृतिपुर स्थित क्रिकेट मैदानमा रङ्गशाला निर्माण प्रक्रियामा विशेष सक्रियता। रङ्गशालाका लागि लिजमा जग्गा उपलब्ध गराउने विषयमा त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूसँग छलफल। ऋणात्मक वृद्धि दर झेल्दै आएको निर्माण क्षेत्रलाई मौद्रिक नीतिको राहत। बैंकिङ क्षेत्रबाट दिन सकिने 6वटा सुविधा लिन सक्ने व्यवस्थाका कारण अवस्था सुध्रिने अपेक्षा। रोजगारीको प्रलोभनमा पारेर विगत 5 महिनादेखि भारतको कश्मीरमा बन्धक बनाएका 28 नेपाली मजदुरको उद्धार। सरकारको पहलमा मजदुरको उद्धार भएको जानकारी। उद्धार भएकोमा सिराका 21 जना र धनुषाका 7 जना रहेको खुलासा। लोसपाका पूर्व नेता जयप्रकाश चौधरीद्वारा दुई नेता विरुद्ध किटानी जाहेरी। आफूमाथि हत्याको प्रयास भएको भन्दै लोसपाका उपाध्यक्ष जितेन्द्र सोनल, महासचिव सुरेन्द्र कुमार झा विरुद्ध उजुरी दर्ता। सौर्य एयर दुर्घटनामा परी ज्यान गुमाएकाहरूको शव परीक्षणपछि आफन्तको जिम्मा लगाउन सुरु। शुक्रबार मात्रै 4 परिवारले शव बुझेको जानकारी। सरकारी जागिर खाँदै प्राइभेटमा काम गर्न हौसिएका डाक्टरहरूमाथि स्वास्थ्य मन्त्रीको निगरानी। मन्त्री प्रदीप पौडेलद्वारा कार्यालय समयमा निजी स्वास्थ्य संस्थामा काम नगर्न कडा निर्देशन जारी। मौद्रिक नीतिले अर्थतन्त्रको विद्यमान समस्यालाई सम्बोधन गर्न सहयोग गर्ने अर्थमन्त्री विष्णु पौडेलको विश्वास। थप लगानीका लागि मनोबल बढाउने अपेक्षा। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा लघुवित्त मर्जरको विषय प्राथमिकतामा। लघुवित्तहरू संख्यात्मक रूपमा धेरै भए पनि गुणात्मक रूपमा राम्रो गर्न नसकेको निष्कर्ष। कोशी प्रदेश सरकारबाट बाहिरियो माओवादी। 3 मन्त्री र 1 राज्य मन्त्रीद्वारा राजीनामा पेश। सरकारलाई दिएको समर्थन भने कायमै। यस वर्षको मौद्रिक नीति मार्फत सेयर धितो कर्जाको सीमा खारेज। बैंकिङ क्षेत्रको कर्जा बढाउने गरी नीति आएको भन्दै नीतिमाथि सकारात्मक चर्चा। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा अघि नबढ्ने तय। गौशाला 26 द्वारा मुद्दा अघि नबढाउन सरकारी वकिल कार्यालयमा निवेदन दर्ता। ओलम्पिक खेल उद्घाटन समारोहको केही घण्टा अगाडि फ्रान्समा हाई स्पिड रेल सेवा अवरुद्ध। ओलम्पिकको उद्घाटन खल्लो बनाउन नियोजित रूपमा रेल लाइनमा क्षति पुर्याएको प्रहरीको निष्कर्ष। अमेरिकी राष्ट्रपतिकी उम्मेद्वार कमला ह्यारिसको पक्षमा माहौल बन्दै। पूर्व राष्ट्रपति बाराक ओबामाले समेत साथ दिएसँगै ह्यारिसको सफलता सुनिश्चित भएको विश्लेषण।